आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी आङकाजी शेर्पाज्यूसँग छौँ। उहाँको परिचय तपाईँलाई हामीले दिन पर्दैन, यद्यपि उहाँ सामाजिक अभियन्ता, राजनीतिक कर्मी, बौद्धिक व्यक्तित्व, समसामयिक विषयमा कुरा गर्नेछौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। दाइ नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्ते, आराम छ।
तपाईँको एउटा स्टेटस आयो क्या दाइ, तपाईँले प्रेस विज्ञप्ति फाल्नुभयो, तपाईँले तपाईँको पार्टी छोडेको उद्घोष गर्नुभयो, किन दाइ?
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
यहाँबाट जाउँ न आज।
अब त्यो जेनजी मुभमेन्ट पछि र त्यसपछि निर्वाचन घोषणा भइसकेपछि सम्भवतः नेपालका सबै पार्टीहरूमा, चाहे त्यो पुरानो होस् या नयाँ पार्टीहरूमा, एउटा अवसरवादबाट चिन्तित अथवा स्वार्थवादबाट चिन्तित व्यक्तिहरू एक रातमा एक दिनमा तिन तिनवटा पार्टी फेर्दै हिँड्ने, पार्टीका नीति सिद्धान्तको भन्दा पनि बढ्ता आफ्नो स्वार्थ सिद्ध गर्नतर्फ उन्मुख हुने र त्यो प्रवृत्ति र त्यो चरित्रबाट मेरो पार्टी र मेरो पार्टीको अध्यक्ष पनि अछुतो रहेन।
हजुर। कसरी? अलिकति पुष्टि गरिदिनुहोस् त तपाईँले।
अब समानुपातिकको निर्वाचनको सिट बाँडफाँडमा रेशम चौधरी, राजेन्द्र महतो र अशोक राईको बिचमा बाँडफाँड हुँदाखेरि आदिवासी जनजातिहरूको क्लस्टरबाट मान्छे छान्ने अख्तियारी जसपाले पायो अथवा त्यो मधेसी र त्यसै खसहरूको पार्टीहरूको बिचमा विभाजन भयो।
अशोक राईले पायो भनौँ न।
अब त्यो हाम्रो पार्टी एक नम्बरमा भएपछि अवश्य पनि भोलि चाहिँ छान्ने सम्भावना बढ्छ।
हो।
अब को जाने के जाने भन्ने चाहिँ छलफल नगरिकन उहाँले ल ठिकै छ, अब यो कुरा हामी टुङ्गाउँछौँ, तिनवटा पार्टीका नेताहरू बसेर मिलाउँछौँ भनेर उहाँ उठ्नुभयो। पछि चाहिँ नाम चाहिँ उहाँको श्रीमतीको नाम चाहिँ नम्बर 1, आदिवासी महिलामा नम्बर 1मा राख्यो भन्ने कुरा बुझियो। अब पटक पटक श्रीमतीलाई माननीय बनाउनु पर्ने औचित्य पनि छैन। त्यही कारण उहाँको त्यो चरित्रबाट चाहिँ म जाँदा जाँदाले त्यो दिन 12-1 बजीसम्म म अशोक राईसँगै थिएँ। कार्यकारिणी बैठक समापन गरेर हामी उठ्ने क्रममा थियो र उहाँहरू निर्वाचन आयोगमा जाँदा चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीको तिनटै दलबाट चाहिँ एउटा चाहिँ सामूहिक एउटा नाम पेश गर्ने पक्षमा थियो र पछि अन्तमा चाहिँ जब त्यो कुरा थाहा पाएपछि मलाई एक प्रकारको उहाँप्रतिको मेरो श्रद्धामा एउटा ठुलो चाहिँ के भन्ने
ठेस लाग्यो वा तपाईँले एक खालको असन्तुष्टि पैदा भयो तपाईँमा।
त्यसपछि अब मैले भने उहाँ जस्तो एउटा चाहिँ दूरदर्शी नेता होइन ले यस्तो स्वार्थपूर्ण राजनीति गर्ला जस्तो मलाई लागेको पनि थिएन। अब उहाँको श्रीमती पहिला माननीय नहुँदा त उहाँलाई माननीय बनाउनु उचित हुन्थ्यो, किन उहाँ पनि राम्रै राजनीतिज्ञ हुनुहुन्छ।
एउटा इतिहास त छ नि त उहाँको।
तर ठिक छ, अब त्यसपछि
विद्या भण्डारी चाहिँ एउटा कालखण्डले उनलाई देशको राष्ट्र प्रमुख बनायो होइन, तर सुशीला श्रेष्ठहरूको पनि त योगदान त विद्या भण्डारीको भन्दा कम त छैन।
होइन, रत्नबान्तावा सहितसँग चाहिँ के अरे आन्दोलन गरेको एउटा चाहिँ त त्यो अब के अरे त्यो बेलाको कुराले फेरि अहिलेको सन्दर्भलाई त्यति सान्दर्भिक हुन्छ, तर अहिलेकै सन्दर्भमा पनि उहाँ योभन्दा पनि अगाडि मान्य भइसक्नु भएको हो। र एकपटक अवसर दिइसकेपछि अब विभिन्न पार्टीहरूले एकपटक चाहिँ माननीय समानुपातिकमा नाम परेकाहरूको नामै नराख्ने चाहिँ एउटा भनौँ न नयाँ चाहिँ प्रचलन ल्याएको छ र माननीय खाइराखेको मान्छेहरूले फेरि सदन प्रतिनिधि सभा पुनर्स्थापना गरेर फेरि उहाँ मान्य हुनुहुन्छ होइन। त्यस्तो अवस्था फेरि उहाँलाई नै माननीय राख्दा चाहिँ पार्टीभित्र चाहिँ अन्य महिलाहरूको चाहिँ लाई अवसरै नपाउने, पार्टीभित्र चाहिँ एक प्रकारको नातावाद कृपावादको चाहिँ के भन्छ जन्जिरले चाहिँ एक प्रकारको चाहिँ पार्टीलाई कब्जा गरेको जस्तो चाहिँ अनुभूति हुने। उहाँ पहिला निर्वाचित भएर उहाँको श्रीमतीलाई अथवा सुशीला श्रेष्ठजीलाई माननीय बनाउँदा ठुलो आलोचना भएको थियो होइन। एउटै परिवारबाट दुई दुईजना माननीय किन एउटा परिवारबाट श्रीमान निर्वाचित भए समानुपातिको त कुनै कुनै जाति समुदायलाई दिँदा राम्रो म्यासेज जान्थ्यो भने त्यही पनि उहाँले जबरजस्ती बनाउनु भयो र खैर सकिहाल्यो, त्यो च्याप्टर सक्यो।
हो। हो।
तर अब फेरि उहाँलाई नै बनाउँदा त पार्टीभित्र ठुलो आलोचना विषय बन्छ। अब कतिजना साथीहरूलाई यसको बारेमा थाहा छैन। अब एक कान दुई कान मैदान जसपाको चाहिँ र तिन दलको चाहिँ नेम लिस्ट फ्ल्यास हुन्छ।
हो, सार्वजनिक त भइहाल्छ।
फ्ल्यास अनि फ्ल्यास हुँदाखेरि अब श्रीमतीको नाम चाहिँ आदिवासी महिलाको नम्बर 1मा राख्यो भनेपछि उहाँप्रतिको मान्छेको सोचाइ के हुन्छ त भन्नुहोस् त? जे मैले सोचेर राजीनामा दिएँ त्यही सोचाइ सबैमा हुन्छ। सायद त्यसपछि कतिजनाले फेरि थप राजीनामा दिने सम्भावना बढ्न सक्छ। त्यही कारणले त्यही कारण होइन सिङ्गो चाहिँ पार्टीभित्र अहिले चाहिँ अवसरवादहरूको होइन, मैले होइन भने एउटा पार्टी छोडेर अर्को पार्टी अर्को कतिसम्म देख्यो भने एक दिनमा 3टा पार्टी फेरेको मान्छेहरू पनि देख्यो होइन। यस्तो उसमा त अब हामी त पहिचान पक्षधर पार्टी, पहिचान सङ्घीयता धर्मनिरपेक्षमा हाम्रो चाहिँ ध्यान केन्द्रित हुनुपर्ने। आज हामी एउटा माननीय हुने दौडमा है घरि यता लागेछ घरि उता लागेछ, अनि यसो गर्दाखेरि हाम्रो त्यो सिद्धान्तप्रतिको हाम्रो ध्यान नै भङ्ग भयो होइन। अझै मधेसी मूलका जुन हाम्रा चाहिँ नेतागणहरू त अहिले नै यहाँ छ, भोलि कहाँ पर्सि कहाँ होइन। उहाँहरू पार्टीमा बसेर पार्टीको सङ्गठन निर्माण गर्ने, पार्टीको नीति सिद्धान्तको बारेमा छलफल नगरेर खालि आफू केन्द्रित, आफू कुन चाहिँ नेताको छेउमा गएको खण्डमा चाहिँ माननीय र मन्त्री उसको छुरी हुन्छ, त्यस्तो खालको चाहिँ दाउपेचमा लाग्दाखेरि हाम्रो ध्यान जुन सङ्घीयता धर्मनिरपेक्ष पहिचानमा हाम्रो ध्यान एउटा केन्द्रित थियो नि, हामी साँच्चै भन्यो भने हाम्रो त्यो ध्यानबाट हामी भङ्ग भयो, हामी आफै अल्मल्यौँ।
कुलमान घिसिङजीले चाहिँ आङकाजी शेर्पालाई चाहिँ प्रलोभन दिए, यस कारणले अशोक राई वा सङ्घीय वा जसपा चाहिँ आङकाजी शेर्पाले छोडे भनेर चाहिँ बाहिर चिया पसलमा चाहिँ तपाईँलाई आरोप लगाउनेहरूको भिड त बाक्लो छ त।
अनि जतिसुकै भिड भए पनि मैले अशोकलाई 2058 साल माले कालदेखि मैले अशोकलाई बोकेर आएको हुँ। तपाईँ जोड्नुहोस् 58बाट अहिले जोड्दाखेरि कति वर्ष म अशोकसँग छु।
ल 24 वर्ष भयो।
यत्रो वर्षसम्म मैले अशोकलाई कहिले पनि मलाई यो चिज चाहियो ऊ चिज चाहियो भने मैले अवसरहरू मैले कहिले पनि खोजिनँ। अशोक
भर्खरै मात्रै तपाईँलाई पनि केन्द्रीय सदस्य पनि जबरजस्ती यो पछिल्लो समय कार्यकारीमा तपाईँलाई राख्यो होला जबरजस्ती होइन?
कार्यकारिणीमा जबरजस्ती ल्याएको हो। धेरै पहिलादेखि साथीहरूले उहाँ तपाईँ कार्यकारिणीमा जानुपर्ने भन्थ्यो, उहाँले कहिले ल्याउनु भएन होइन। अनि अब उहाँको त्यो एउटा भनौँ न एउटा उचाइ, राजनीतिक उचाइलाई आत्मसात गरेर उहाँले पनि कतिवटा राजनीतिक अवसरहरू पहिचानको आन्दोलन छोडेर आउनुभएको, कमसेकम त्यसले सम्मान गर्नुपर्छ भनेर मैले अशोकको चाहिँ एउटा कार्यकर्ता भएर मैले काम गरेँ। पहिचानको मुद्दामा उहाँ सँगसँगै हामी अगाडि बढेको। र हिजो अस्ति पनि म झन्डै झन्डै 2 बजेसम्म म अशोकसँगै थिएँ। कार्य बैठक सम्पन्न गरेर हामी हिँड्दा पनि मैले अशोकलाई म छोडेर चाहिँ जान्छु भन्ने मलाई लागेको थिएन। तर अन्तिममा जुन प्रकारको निर्णय मैले मेरो कानमा पर्यो त्यसले चाहिँ मलाई यस्तो झड्का दियो कि मैले आफूलाई अब अलग गर्नु सिवाय त्यो खालको गल्तीलाई मैले स्वीकार्न सक्दिनँ।
तपाईँलाई लालच दिएको होइन कुनै शक्तिले?
होइन छैन, म अब सुन्नुहोस् न, म नम्बर 1 अब अशोक मात्रै छोडेर मैले राजनीतिक जीवनबाटै मैले सन्यास लिएँ।
किन? तपाईँ त राजनीतिक व्यक्ति हो।
म होइन राजनीतिक व्यक्ति हो होइन, तर अब
राजनीतिक व्यक्तिले राजनीतिबाट सन्यास लिए भन्ने चाहिँ त्यो शब्द कता कता मिल्दैन जस्तो लाग्छ क्या दाइ मलाई।
होइन नमिले
किनभने क्रियाशील राजनीति गरेको मान्छे काहीँ न काहीँ राजनीतिमा जोडी नै हाल्छ, ठोकी नै हाल्छ क्या।
म मुद्दा उठाउँछु होइन, तर राजनीतिक पार्टीको कार्यकर्ता भएर, माननीय भएर, मन्त्री भएर जुन प्रकारको अहिले नेपालको चाहिँ के अरे माननीय मन्त्रीहरूप्रति जनताको जुन प्रकारको आक्रोश छ नि, त्यो आक्रोशको म भागी भन्न म चाहन्न।
तपाईँको अपेक्षा सुशीला श्रेष्ठको ठाउँमा तपाईँको नाउँ सिफारिस गरिदियोस् जसपाले भन्ने थियो?
होइन, मेरो नाम त त्यसै पनि आदिवासी पुरुषमा एक नम्बर मेरो नाम छ भने त अशोकजीले नै मलाई फोन गरेर भन्नुभयो। म हुनु र नहुनुसँग मतलब भएन। प्रसङ्ग कहाँ भन्दाखेरि अशोकजीले उहाँको श्रीमतीलाई एकचोटि माननीय बनाइसकेको श्रीमतीलाई बारम्बार माननीय बनाउँदाखेरि त्यो आलोचना त मैले पनि त खेप्नुपर्छ नि, मैले के उत्तर दिने होइन?
पक्कै पनि।
त्यो मसँग अझ उत्तर नै छैन, न अशोकले उत्तर दिन्छ न मैले उत्तर दिन सक्छु त्यो कुरा। अनि यस्तो खालको चाहिँ स्वार्थपूर्ण हामी पहिचानको मुद्दा बोकेर हिँडे, हामी पहिचानको मुद्दा बोकेर हिँड होइन न, हामी पहिचानको मुद्दा बोकेको नेताहरू यति स्वार्थपूर्ण हुनुहुन्न।
घर चलाउनु पर्यो होला नि त, यसो चाहिँ परिवार पाल्नु पर्यो होला, त्यस कारणले बुढाबुढी राजनीति गरिरहेका।
हामी त्यो एउटा अभियान त हो होइन, चुनावको हारजितसँग भन्दा पनि हाम्रो मुद्दालाई जीवन्त राख्ने, जनताको घर दैलोसम्म हाम्रो मुद्दालाई कसरी पुर्याउने र नेपालमा पहिचान स्थापित कसरी गर्नेमा हाम्रो ध्यान केन्द्रित हुनुपर्ने। आज श्रीमतीलाई माननीय बनाउने, त्यहाँबाट चाहिँ आफ्नो चाहिँ हनुमानलाई माननीय बनाउने होइन। मैले त उहाँसँग त कहिले पनि यो ख्वाइस त मैले राखेको छुइनँ त, यत्रो लामो हो।
अपेक्षा त अपेक्षाहीन राजनीतिक कर्मी भनेर मैले तपाईँलाई पहिलादेखि पनि भनेर आएको, फेरि पनि हजुर।
त्यस कारणले र अब आज अशोकको चाहिँ पार्टी जसपालाई छोडेर म फेरि कुनै पार्टीमा प्रवेश गर्दा हुँदो त त्यो आक्षेप र आरोप जुन तपाईँले भन्नुभयो त्यो सत्य साबित होला। तर जब म राजनीतिक जीवनबाटै सन्यास लिएर एउटा चाहिँ स्वतन्त्र नागरिक अभियन्ताको रूपमा पहिचान, सङ्घीयता, गणतन्त्र, कार्यकारिणी राष्ट्रपति, 3 करोड नेपालीलाई आत्मनिर्भर, भ्रष्टाचारीहरूलाई दण्डित गर्ने होइन, 80 लाख नेपालीलाई चाहिँ स्वदेशमा रोजगारी दिन चाहिँ खबरदारी गर्ने होइन, सहकारी र वैदेशिक रोजगार पीडितहरूलाई न्याय दिने सन्दर्भमा म एउटा नागरिक समाजको हैसियतले अथवा नागरिक अगुवाको हैसियतले, एउटा अभियन्ताको हैसियतले मैले सडकबाट भए पनि राज्य र सरकारलाई मैले खबरदारी गर्छु। त्यो अभियान म बाँचुन्जेलसम्म गर्छु भनेपछि त म राजनीतिकबाट होइन, मुक्ति आन्दोलनबाट म अलगेको छैन भन्ने कुरा त्यसले पनि पुष्टि गर्छ।
म एउटा माकुरालाई सम्झिरहेको छु कि दाइ, मेरो आँखा अगाडि चाहिँ त्यो एउटा माकुराको माउ जसले चाहिँ बच्चा काट्यो, बच्चा काटिसकेपछिको अन्तिममा चाहिँ बच्चाहरूले चाहिँ त्यो माउलाई खाएर बच्चाहरू चाहिँ अन्तिममा माउ सकिसकेपछि लाखापाखा लागेको। अशोक राई र तपाईँहरूको त्यो एउटा खालको सङ्गठनिक ढाँचा, सङ्गठन चाहिँ अहिले मैले त्यस्तै देखिरहेको छु क्या। के भन्नुहुन्छ तपाईँ? तपाईँहरू माकुराको बच्चा नै भए हो?
हामी अब यस्तो घटनासँग यो पार्टी जोड्नु उचित पनि हुन्न। यो एउटा जानवरको प्रवृत्ति हुन्छ होइन, कसैले कसैको गुणमा, कसैले कसैको गुणमा लगेर सुन्नुहोस् न, होइन त्यस्ता त्यो मैले भने जीव जन्तुको जने प्रजनन, जीव जन्तुको जने लाइफ साइकलको चाहिँ प्रसङ्ग होइन, त्यो छोड्ने भन्ने कुरा होइन, सुन्नुहोस् न।
त्यो त प्रकृति भन्छन्, त्यो जस्तै माकुराले जब बच्चा जन्मायो त्यसको काल आयो भन्ने चाहिँ त्यो एउटा प्रवृत्ति भन्छन्, त्यसलाई प्रकृति भन्छन्। तपाईँहरूले पनि त छोडेर हिँड्नुभयो हिजो हो। जस्तै राजेन्द्र श्रेष्ठहरू छुटेर जाँदै गर्दाखेरि सबैभन्दा खम्बा जस्तै भएर राजेन्द्र श्रेष्ठलाई भरमग्दुर गाली गर्ने मध्येको तपाईँ एक हो।
हो, म अहिले पनि गाली गर्छु।
अशोक राईको पक्षमा चट्टान चाहिँ उभिने मान्छे तपाईँ हो, तर तपाईँकै राजीनामा आयो।
किन छोड्यो अब प्रश्न चाहियो नि त। बिना राजेन्द्र श्रेष्ठले किन छोड्यो म कारण बुझ्दिनँ। जुन पार्टीमा ऊ गयो त्यो पार्टीमा उसले लेखेको किताब सङ्घीयता, पहिचान, समाजवादको एउटा अंश पनि त्यो पार्टीको घोषणापत्रमा छैन, विधानमा छैन।
हो
के कारणले उहाँ त्यहाँ गयो भने पद स्वार्थ सिद्ध गर्न त्यहाँ गयो।
हो हो।
अब मैले अशोक राईको पार्टी छोडेँ, म कुनै स्वार्थ सिद्ध गर्न कुनै पार्टीमा जानको लागि म यो पार्टी छोडेको पनि होइन। नितान्त अशोकजीको स्वार्थपूर्ण राजनीतिको कारण मैले यो पार्टी त्यागेँ। त्यति तात्विक अन्तर छ होइन। उसले छोड्दाखेरि स्वार्थ सिद्ध गर्न भयो, म स्वार्थ सिद्ध गर्न होइन, स्वार्थपूर्ण राजनीतिको विरोधमा चाहिँ मैले आफूलाई अलग त्यो पार्टीबाट मैले अलग गरेँ, अथवा त्यो व्यक्तिसँगको मेरो साङ्गठनिक चाहिँ एउटा सामिप्यता छ त्योबाट म अलग भएर बसेर म एउटा सबै पहिचानवादीहरूको लागि एउटा अभियन्ताको रूपमा होइन, जहाँ जहाँ पहिचानवादीहरूले चाहिँ आवाजहरू उठाउँछ त्यो आवाजमा हस्तेमा हस्ते गर्न एउटा स्वतन्त्र नागरिक रूपमा बाँकी जीवनयापन गर्ने एउटा राम्रै दीर्घकालीन सपना लिएर म अगाडि बढेको छु। र मलाई जहाँसम्म लाग्छ मेरो निर्णय मेरो उमेरलाई पनि मध्यनजर राख्दा र अहिलेको वर्तमान अवस्थामा राजनीतिप्रतिको जनताको जुन घृणा, जनतामा जुन घृणा पैदा भएको छ, नेताहरूको जुन आचरणप्रति जुन प्रकार घृणा पैदा भएको छ, सबैजना ती लेन्डुपीहरू जो एकअर्कामा चाहिँ एउटा चाहिँ के भन्छ के भन्ने अब अस्थिर चाहिँ एउटा प्रत्येक राजनीतिक पार्टीमा एउटा अस्थिरता निम्त्याइराखेको छ होइन।
हजुर।
घरि त्यहाँ गएछ, घरि उहाँ गएछ, घरि एक महिना एकै रातमा 3 दिन 4 वटा पार्टी परिवर्तन गर्न जुन प्रकारको राजनीतिक वेश्यावृत्ति भइरहेको छ त्यो वेश्यावृत्तिको चाहिँ एउटा अङ्ग रूपमा हुन चाहेन र हुन सकिएन। त्यही कारणले मैले राजनीतिबाट सन्यास लिएँ।
अशोक राईले तपाईँलाई पनि चबाउँदा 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 गरेर चुइगमको रस जस्तै चुसेर एउटा त्यो प्लास्टिक जस्तै बनाएर तपाईँलाई राजनीतिबाट सन्यासै लिनुपर्ने बाध्य बनायो, होइन त?
अब अशोकले हामीलाई चपायो या त हामीले अशोकलाई चपायो त्यो इतिहासले भन्ला, तर म अशोकको पार्टीभित्र म छुट्टै पृथक चाहिँ पहिचान बोकेर बाँचेको एउटा कार्यकर्ता।
हो
म अशोकको पहिचानभित्र बाँच्ने आङकाजी होइन, मेरो आफ्नो पहिचान छ होइन।
हो।
म एउटा अभियन्ताको रूपमा चाहिँ के अरे सबैले चिन्दछ र म जति जे बोल्दछु एकदम निर्भीक र निडर, कुनै प्रलोभन र कुनै त्रासमा नभइकन राज्य सत्ताको उत्पीडन परेका जाति समुदाय वर्ग क्षेत्र लिङ्गको पक्षमा म सशक्त आवाज उठाउँछु। यो मेरो पहिचान।
भन्नेहरूले के भन्दैछन् भने आङकाजी शेर्पा पछिल्लो समय जसपाले चाहिँ उनलाई समानुपातिक सांसद नबनाउने भइसकेपछि चाहिँ उनी त्यहाँबाट उछिटिएर अन्तै काहीँ गए भनेर पनि भनिएको सुनियो। अर्को कुरा चाहिँ अशोक राईलाई कमजोर पार्नलाई आङकाजी शेर्पाले खेलेको भूमिका चाहिँ राजेन्द्र श्रेष्ठको भन्दा डरलाग्दो भयो भन्नेहरू पनि भन्छन्। के हो यो? के तारतम्यता छ त यसमा? तपाईँलाई लगाइएको आरोप हो यो।
अनि मैले सिधा भनिसकेँ, म के अरे त्यहाँबाट निस्केर अरू कुनै पार्टीमा प्रवेश हुँदो त तपाईँको आशंकाहरू सबै सत्य साबित हुन सक्थ्यो। म कुनै पार्टीमा प्रवेश नगरिकन स्वतन्त्र नागरिक अभियन्ता भएर म बस्छु भनिसकेपछि त्यो खालि
भनेपछि तपाईँलाई कुनै पनि पार्टीले, कुनै पनि शक्तिले तपाईँलाई पार्टीमा प्रवेश गराउन सक्ने छैनन्।
अब अहिले मैले अब सुन्नु, अहिले मैले पार्टी छोडेपछि नेपाली कम्युनिस्ट पार्टीका साथीहरूले त त्यसै पनि बोलाउने भयो, श्रम शक्ति पार्टीले पनि बोलाउने भयो,
पक्कै पनि, पक्कै पनि।
के अरे हाम्रो कुलमान घिसिङको पार्टीले पनि बोलाउने भयो। अचम्भित त कहाँ भयो भन्दाखेरि काङ्ग्रेसका केही मित्रहरूले मलाई काङ्ग्रेसमा पनि आउनु पर्यो भने चाहिँ इनबक्समा म्यासेज गरिराख्नु भएको छ, होइन?
किनकि जीवनमा दूर दूरसम्म सम्बन्ध छैन काङ्ग्रेससँग।
आज मैले राजीनामा दिँदाखेरि जसपा भित्रका साथीहरू, मेरो शुभेच्छुक, मेरो हितैषी मित्रहरूले अथवा इभन जसपा बाहिरका साथीहरूले अशोकमाथि प्रश्न उठाइराखेका छन्, होइन? तपाईँले अङ्काजी हो
हो, मैले पनि प्रश्न गर्नेछु आज यो तपाईँसँग यो अन्तर्वार्ता खिच्दैछु होइन, म यही प्रश्न चाहिँ जुन प्रश्न मैले तपाईँलाई गरिरहेको छु ठ्याक्कै त्यही प्रश्न म अशोक राईजीलाई पनि सोध्नेछु म।
कृपया तपाईँलाई अशोकलाई सोध्नु होला है। तपाईँ र आङकाजीको राजनीतिक जीवन यात्रा मालेकालदेखिको रहेछ। यति वर्षसम्म उहाँ तपाईँको साथमा हुँदा न तपाईँसँग कुनै पद माग्यो, न कुनै तपाईँसँग अवसर माग्यो, होइन? जुनसुकै तहको कमिटीमा राखे तापनि उहाँले एकदम होइन आफ्ना कर्तव्यलाई पुरा गरे। मलाई प्रवासको चाहिँ जिम्मा दियो, मैले चाहिँ छोटो समयमा सायद नेपालका पुरा राजनीतिक दलको प्रवास सङ्गठनभन्दा ठुलो मैले बनाएँ, होइन?
हो
शेर्पा लुङको चाहिँ कुराहरू हामीले उठाएको छौँ, होइन?
हो।
त्यही कारणले अशोकजीलाई माथि ठुलो प्रश्न उठ्यो। आज मेरो चाहिँ के अरे राजनीतिक चाहिँ भनौँ न बहिर्गमनले अशोकको चरित्रमाथि ठुलो प्रश्न उठेको छ, त्यसको उत्तर अशोकले दिनुपर्छ। मलाई लाग्छ यदि भोलि सुशीला श्रेष्ठ चाहिँ अब साँच्चै आदिवासी महिलाको नम्बर 1 मा सूचीमा परेको छ भन्ने कुरा जब निर्वाचन आयोगले त्यसलाई चाहिँ सार्वजनिक गर्नेछन्, त्यसपछि म जस्ता चाहिँ एकदम किकर्तव्य विमूढ भएर, होइन, एकदम निरुत्साहित भएर चाहिँ पार्टी छोड्नेको सङ्ख्या अझै बढ्न सक्छ जस्तो मलाई लाग्दछ।
तपाईँ एउटा राजनीतिक कर्मी, सामाजिक अभियन्ता, आदिवासी आन्दोलनको अगुवा मध्येका एक, आदिवासी जनजाति महासङ्घको अध्यक्ष को तपाईँ महासचिव हुँदाखेरि को अध्यक्ष थिए त्यो मान्छेले सम्झना गर्दैनन्, तर आङकाजी शेर्पालाई सम्झिन्छन्, तर आङकाजी शेर्पा महासचिव मात्रै थिए। तपाईँ त्यति शक्तिशाली मान्छेले अब म राजनीति गर्दिनँ, म स्वतन्त्र बन्छु, नागरिक भएर बस्छु, सचेत नागरिक भएर बस्छु मात्रै भन्दै गर्दाखेरि त मान्छेले पत्याउलान् र दाइ।
होइन, मैले भने नि, म माननीय भएर हुन्छ के? मेरो प्रश्न, म माननीय भएर हुन्छ के? म मन्त्री भएर हुन्छ के?
तपाईँले राजनीति गरेको केही न केही गर्छु भनेर होला नि त।
होइन, सदनमा गएर टेबल ठोकौँला, कराउँला, तर त्यो मेरो भावना र मेरो निर्णयलाई पारित गर्ने शक्ति त मेरो पार्टीसँग त छैन। 10-12 जना माननीयले न म कुनै चाहिँ चिज पास गर्न सक्छु, न कुनै चिज म संशोधन गर्न सक्छु। खालि मेरो चाहिँ मुखको स्वादको लागि त्यहाँ कराउने मात्रै कुरा हो, त्योभन्दा अरू केही हुन सक्दैन।
सरकारी भत्ता खान पाउनुभयो।
तर त्यो भत्ता त मैले भने, म यो कमसेकम मेरो के अरे जीवनकालमा मानिसले मलाई स्मरण गरोस् कि आङकाजी भन्ने एउटा अभियन्ताले होइन जीवन जिउन्जेलसम्म बिना कुनै राजनीतिक अवसर मुक्तिको चाहिँ आन्दोलनमा ऊ अथक योद्धाको रूपमा रहिरह्यो र उसको चाहिँ जीवनको उतार्दमा पनि बिना अवसर पद्मरत्न तुलाधर जस्तै सडकमा मुक्तिको आवाज उठाउँदै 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 सडकमा नै मृत्युवरण गरे भन्ने त्यो एउटा स्वच्छ छवि म कायम गर्न चाहन्छु। ए फलाना त माननीय भएर मन्त्री खाएर त्यहाँ भ्रष्टाचार भएर त्यो काम गर्न नसकेर भन्ने त्यो आलोचनाको म पात्र हुन म चाहिनँ। त्यस कारण त्यो खालको जीवनको उतार्दामा त्यो खालको इतिहास रच्ने मेरो सपना थियो र त्यो सपना रच्ने मेरो लागि अहिले सुनौलो अवसर आएको छ। अब म जसपाको मात्रै चाहिँ हिजोको चाहिँ नेता कार्यकर्ता थियो भने अब म पहिचानमा आधारित सम्पूर्ण पार्टीको होइन एउटा चाहिँ शुभचिन्तक भएँ। सबै पार्टीले मलाई चाहिँ आफ्ना कार्यक्रमहरूमा पहिचान सङ्घीयताको बारेमा प्रवचन दिन वक्ताको अतिथि वक्ताको रूपमा मलाई निम्ताउने सम्भावना पनि अवसर मैले पाएको छु होइन। अहिले नै धेरै साथीहरूलाई मलाई विभिन्न कार्यक्रममा बोलाइसकेको छ। अब हिजो पो फलाना बोलाउँदा भयो, त्यो फलाना पार्टीको किन हाम्रो पार्टीमा बोलायो भन्ने प्रसङ्ग उठ्छ। अब त अभियन्ताको नाताले स्वतन्त्र नागरिक पद्मरत्न दाले हेर्नुहोस्, माओवादीको प्रोग्राममा बोलाएन कि काङ्ग्रेसको प्रोग्राममा बोलाएन कि, एमालेको प्रोग्राममा बोलाएन कि, होइन। र पद्म दाई रत्न दाई मेरो जीवनको एउटा आइकन हो। म उहाँबाट चाहिँ धेरै मैले पाठ सिकेको छु र उहाँले जिन्दगीमा कहिले पनि माननीय मन्त्रीको कहिले पनि ख्वाइस देख्नु भएन। एकपटक अकल जुगलमा हुनुभयो, सिद्धियो। त्यसपछि उहाँ कुनै पनि पार्टीको सक्रिय सदस्य हुनु भएन। तर देश र जनतालाई निकास दिने कुरामा, माओवादी जनयुद्धकालमा सरकार र माओवादी बिचको वार्ता गर्ने कुरामा, राजनीतिक चाहिँ एउटा सङ्कटको घडीमा त्यो निकासा दिने कुरामा उहाँको एउटा पहल कदमी र उहाँको नेतृत्वदायी भूमिका रह्यो। र म पनि त्यही चाहन्छु कि अहिलेको वर्तमान अवस्थामा तपाईँको हेर्नुहोस् त, यत्रो चाहिँ जेनजी मुभमेन्ट पछि जन्मेका पार्टीहरू छन्, पुराना पार्टीहरू छन्, कसैले पनि देश र 3 करोड नेपाली जनताको हित कसरी हुन्छ भनेर चाहिँ चिन्ता गरिराखेको छैनन्। खालि त्यो पार्टीमा गएर कुन ठाउँमा गएर चाहिँ म चाहिँ माननीय हुन्छु र म मन्त्री भएर फेरि यो चाहिँ झन्डा फहराएर हिँड्छु भन्ने एउटा सपना बोकेर अवसरवादीहरूको चाहिँ झुन्डाको रूपमा मैले देख्दछु।
तपाईँले उठाउनु भएको प्रश्न जस्तै पछिल्लो समय म चाहिँ देश बनाउँछु, नागरिकलाई चाहिँ म राजनीति सचेत गराउँछु वा नागरिकको पक्षमा काम गर्छु भनेर हर्क साम्पाङजीले चाहिँ श्रम संस्कृति भन्ने पार्टी बनाएर आउनु भएको छ, होइन? यो पार्टीले तपाईँले गरेका प्रश्नहरूलाई सम्बोधन गर्ने पाराले काम गरेको देखिन्छ। तपाईँको सम्भावना छ त्यो पार्टीसँग सहकार्य गर्ने?
होइन, अब के अरे श्रमका श्रमपिता भनेर चिनेका हाम्रो मेयर हर्क साम्पाङ ज्यूलाई म आदर गर्न चाहन्छु, होइन।
हजुर हजुर।
बालेन शाहलाई म आदर गर्न चाहन्छु। उज्यालोका नायक भनेर चिनिने काम कुनमा
बालेन शाहलाई त हिजो तपाईँले सत्तो शराब गर्नुहुन्थ्यो।
होइन। राजनीतिमा प्रसङ्ग घटनाक्रमहरू फेरिँदै जाँदाखेरि त्यो प्रतिको दृष्टिकोणमा परिवर्तन आउँछ। हिजो मैले उसको सत्तो शराब कुन मानेमा गरेँ भनेको एउटा गरिब मान्छे सडकमा चाहिँ 2 खिली चुरोट बेचेर 2 बोतल पानी बेचेर जीविकोपार्जन गर्ने गरिबहरूको लागि, सुन्नुहोस् न मेरो कुरा होइन, मैले सुन्नुहोस् न, त्यसको विकल्प नसोचिकन आज उनीहरू सडकबाट लखेटेर जुन प्रकारको उनीहरूको जीवन धान्नलाई कठिन बनाएको छ।
उसैको कारणले काठमाडौँ महानगरको सडकहरू फोहोर भएका थिए भन्ने पनि त्यो पनि त ध्रुव सत्य हो।
आज सायद नेपालमा 8 लाख कवाडीहरू नभइदिएको भए काठमाडौँ सहर मेयर बालेन शाहले मात्रै सफा गर्न सक्ने अवस्थामा थिएन, होइन। 8 लाख कवाडीहरू गल्ली गल्लीमा चाहिँ थोतेर सामान उठाइराखेको छन्, होइन। त्यसको पनि त सम्बोधन गर्नु पर्थ्यो नि। अब सबै सुकुम्बासीहरू हुकुमबासी मात्रै छैनन्, त्यो त रियल चाहिँ नेपाली भएर पनि एउटा जमिनको टुक्रा नभएको मान्छे छन् नि। त्योभित्र चाहिँ फिल्टर गरेर हुकुमबासीहरूलाई दण्ड सजाएर सुकुम्बासीहरूलाई त व्यवस्थापन गर्नुपर्ने हो नि। तर त्यस्तो काम नगर्दाखेरि मैले आलोचना गरेँ।
ओहो।
तर पछिल्लो अवस्थामा जेनजी मुभमेन्टलाई जुन प्रकारको एउटा तार्किक निष्कर्षमा पुर्याउन उहाँले जुन प्रकारको त्याग दियो, सायद आज बालेन शाहले प्रधानमन्त्री रेसबाट नाम विथड्र नगर्दै हुँदो हो त नेपालमा चाहिँ भारतीय सेनाको चाहिँ परेड खेलिसक्थ्यो। यहाँ चाहिँ प्रतिगमनकारी मूर्ति चोरी देशको चाहिँ के अरे राजा भएर चाहिँ फेरि चाहिँ राजगद्दीमा बस्ने चाहिँ के अरे तयारी अवस्थामा चाहिँ रहेको थियो। र यी सबै चाहिँ प्रतिगमनकारी शक्तिहरूको चाहिँ षड्यन्त्रबाट देशलाई जोगाउनको लागि बालेनले कमसेकम जेनजीले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा छनौट गरे पनि ऊ प्रधानमन्त्रीको रेसबाट आफ्नो नाम विथड्र गर्यो। त्यो खालको तपस्या भएको मान्छे हो।
यो त तपाईँले गम्भीर खालको कुरा गर्नुभयो कि तपाईँसँग यो राजा आउन लागेको देखेर बालेन शाहले आफ्नो नाम चाहिँ विथड्र गरेको भन्ने कुरा केही तथ्य छ तपाईँसँग?
तपाईँले सिग्देलले जुन दिन सैनिक सडकमा आउँदाखेरि पहिलो वार्ता कोसँग गरेर तपाईँलाई थाहा छ? त्यो पात्रको तपाईँलाई थाहा छ?
भन्नुहोस् त।
दुर्गा प्रसाई। आन्दोलन गर्ने जेनजी पहिलो वार्ता दुर्गा प्रसाईसँग गर्नुको अर्थ के भन्दाखेरि दुर्गा प्रसाई राजा ल्याउने प्रयासमा दुर्गा प्रसाई थियो।
हो हो
त्यो एउटा सङ्केत हो।
हो
र दुर्गा प्रसाईले राष्ट्रपतिलाई तपाईँ राजीनामा दिनुहोस्, प्रधानमन्त्री राजीनामा दियो भन्दाखेरि म राजीनामा दिन्न, होइन, म संविधान खारिज गर्न सक्दिनँ, होइन।
हजुर।
अहिलेको चाहिँ के अरे सेनापति सिग्देलले त्यो कुरा त प्रष्ट राष्ट्रपति नै बोल्यो नि त, होइन।
रामचन्द्र पौडेललाई
र पछि चाहिँ अब जब के अरे बालेन शाह प्रधानमन्त्रीको रेसबाट उसलाई चाहिँ अब के के लुसिफर सुसिफरको संज्ञा दिएर उसको चरित्र हत्या गर्न लागेपछि बालेन शाह बुद्धिमत्तापूर्ण एउटा चाहिँ के अरे राजनीतिक खेलाडी हो, होइन।
हो
म प्रधानमन्त्री हुनु र नहुनु ठुलो कुरा होइन, म प्रधानमन्त्री हुनुभन्दा पनि महत्त्वपूर्ण कुरा देश रहनु पर्यो।
हो
देश रहेन म प्रधानमन्त्री बन्न सक्छु। त्यही कारणले देशलाई विदेशी सेनाको परेड ग्राउन्ड बन्नबाट बचाउन र प्रतिगमनकारी मूर्ति चोरलाई यो देशको चाहिँ नि राजा रूपमा चाहिँ ल्याउनुभन्दा बरु मैले प्रधानमन्त्रीको रेसबाट म अलग हुनु उचित हुन्छ भनेपछि उसले त्यसपछि एउटा सबैको चाहिँ स्वीकार्य व्यक्ति त को रह्यो भन्दाखेरि सुशीला कार्की। सुशीला कार्कीलाई पुरानो दलका नेताहरू पनि स्वीकारे, जेएनजी मुभमेन्टले पनि स्वीकारेपछि उसले सुशीला कार्कीको काँधमा प्रधानमन्त्रीको जिम्मेवारी थमाएर ऊ त्यहाँबाट अलग भए र ऊ प्रधानमन्त्रीको रेसबाट अलग भए तापनि उसको चरित्र हत्या गर्न अब तपाईँलाई थाहा छ, बालेन शाह भनेको तराईको तेली शाह हो।
हो।
नेपालको इतिहासमा मधेसी प्रधानमन्त्री भयो भने चुनौती कसलाई खडा हुन्छ भन्ने कुरो तपाईँले बुझिसक्नु भएको छ। त्यस कारणले यो देशका नस्लवादी शासकहरू कुनै पनि हालतमा यो देशको चाहिँ प्रधानमन्त्री मधेसी जनजाति दलित भएको देख्न चाहन्न।
तर पछिल्लो समय त यो तपाईँको कुरालाई काट्दै प्रधानमन्त्रीको उम्मेदवार भनेर रासोपा नामक पार्टीले त उनलाई अगाडि सारेको छ।
अनि उसले सार्दामा प्रधानमन्त्री हुन्छ त?
होइन, त्यो निर्वाचनको प्रक्रियामा यदि देश गयो भने त जनताले समर्थन गर्यो भने त होला नि त।
हुन्छ त भन्नुहोस्। मैले भोलि चाहिँ त्यो सुन्नुहोस् न, भोलि कसरी समर्थन?
गर्दैनन्?
बालेन शाह जित्यो अरे, रासपा र ऊ जित्दाखेरि के अरे 25 सिट, अहिले चाहिँ जितेर 40 सिट भयो।
रासोपाले त आफू त अहिले कुलमान घिसिङ र रवि लामिछाने, बालेन शाह मिलिसकेपछि त हामीहरू त देश त खर्लप्पै खायौँ, हामीसँग त ओभर पावर भयो, अब हाम्रो प्रतिपक्ष को बन्ने भनेर प्रतिपक्ष पो खोजिरहेछ त उनीहरूले त।
मिलेकै होइन। सुन्नुहोस् न, त्यो मिलेकै होइन।
मिलेको होइन कसरी भन्नुहोस् त?
त्यो अहिलेको नेपालको राजनीतिक परिदृश्यमा पछाडिका पर्दा पछाडिका खेलाडीहरू तपाईँले चिन्नु नै भएको छ।
हजुर।
बालेन शाह, कुलमान घिसिङ र
रवि लामिछाने
रवि लामिछानेलाई मिलाउने शक्ति तपाईँले पहिचान गर्नु हो।
को हो त्यो शक्ति, अदृश्य शक्ति चाहिँ को हो?
हो, अदृश्य भन्दै पर्दैन।
बोल्नु तपाईँलाई थाहा छ? बोल्न मिल्छ?
अमेरिकाको विशेष आग्रहमा तिनवटा शक्ति एक ठाउँमा आएको भनेर त प्रष्ट भइसकेको छ। त्यसपछि आएर मधेसवादी दलहरू मिलाउन भारत चाहिँ सक्रिय भएको भन्ने पनि तपाईँले प्रष्ट देख्नु भएको छ। अब भएन दुईटा राजावादी दल कमल थापा र राजेन्द्र लिङ्गदेन चाहिँ मिलाउन योगी आदित्यनाथ सक्रिय भयो भने तपाईँले देख्नु भएको छ, होइन? अनि कम्युनिस्ट पार्टीको एकताको बारेमा चाहिँ नि चीन सक्रिय भयो भन्ने थाहा छ। नेपाल अहिलेसम्म स्वशासित होइनन्, परिचालित छन्। नेपालमा जब राजनीतिक तरलताको अवस्था आउँछ नि, हाम्रो दुईटा छिमेकी राष्ट्र चीन र भारत त त्यसै पनि हस्तक्षेप गर्न खोज्छन्। अब चीन र भारतलाई समदूरीमा राख्नको लागि अमेरिकाले पनि आफ्नो भूमिका निर्वाह गर्छ। जेएनयु मुभमेन्टको मेन डिजाइनर नै अमेरिका भन्ने कुरामा त तपाईँले जति बुझिसक्नुभयो नि त, होइन?
ओके।
यो कुरा तपाईँले बुझ्नु भएको छ नि त। यो कुरा चाहिँ तपाईँले प्रष्ट चाहिँ आज बुझ्नु पर्यो।
अब मैले तपाईँलाई एउटा कुरा अलिकति रोकेर सोधेँ है त। जस्तै बालेन, कुलमान, रवि चाहिँ अमेरिकाद्वारा नियोजित तरिकाले एकता गरे भन्ने तपाईँको बुझाइ, मधेसीहरू, मधेसी दलहरू चाहिँ भारतको इन्ट्रेस्टमा, कम्युनिस्टहरू चाइनिजको इन्ट्रेस्टमा भनेपछि राष्ट्रवादी त हर्क साम्पाङको पार्टी बाहेक कोही पनि देखिएन त।
अझ रेणु होइन, सुन्नुहोस् न, सुन्नुहोस् न,
यसलाई तपाईँले कसरी अलिकति यसलाई अलिकति यो गरौँ त, यो तपाईँको कुरा हर्क साम्पाङलाई कसले प्रयोग गरिरहेको छन्?
सुन्नुहोस् न, दुईटा कुरा, दुई तिनवटा कुरा मैले भन्छु है।
ल हजुर हजुर प्लिज।
नेपाल बन्नको लागि विकासको भिजनले मात्रै बाटो बनाउँदैमा, नगर बनाउँदैमा होइन नेपाल बन्छ भन्ने त्यो पनि गलत धारणा
नेपाल बन्न के के गर्नुपर्छ?
हो। नेपाल बन्नलाई हर्क साम्पाङले जस्तो श्रमबाट विकास पनि गर्नुपर्छ, त्यो पनि एउटा सिद्धान्त हुनसक्छ। उज्यालोका नायक कुलमान घिसिङले जस्तो प्रत्येक कामहरूलाई तुरुन्तै सम्पादन पनि गर्नुपर्छ, होइन? त्यो विकासको सन्दर्भ हो। तर अब नेपालमा संविधानले स्वीकारेको, नेपालको संविधानले स्वीकारेको चारवटा विभेद, जातको आधारमा विभेद छ, वर्गको आधारमा विभेद छ, धर्मको आधारमा विभेद छ, क्षेत्रको आधारमा विभेद छ।
हो हजुर।
त्यो विभेद अन्त बाटो बनाएर पुल बनाएर अन्त हुन्छ?
त्यो हुँदैन।
तपाईँको भाषा तपाईँले स्वतन्त्र ढङ्गले प्रयोग गर्न पाइरहेको छैन, तपाईँले आफ्नो धर्म स्वतन्त्र ढङ्गले उपभोग गर्न पाइराखेको छैन, तपाईँलाई आफ्नो संस्कृति मुन्दुममा साकेला उधौली उभौलीमा तपाईँको पर पुर्खाको आत्मशान्तिको लागि गोरु काट्न पाइरहेको छैन।
हो हो हो।
त्यो विभेद पुल बनाएर चाहिँ हट्छ त?
पक्कै पनि हट्दैन।
त्यो विभेद श्रम गरेर हट्छ त? तर त्यो विभेद फेरि त्यो सुन्नुहोस् न, मैले त्यो एउटा एक्जाम्पल सुन्नुहोस् न, तपाईँले मैले एउटा एक्जाम्पल दिएँ।
तर गोरु काटेर मात्रै तपाईँको पुर्खाको आत्माले शान्ति पाउँछ भन्ने त्यो पनि होइन होला नि त।
विभेदको अन्त विकासले हटाउन सक्दैन। विकास देशको आवश्यकता हो।
विभेदलाई अन्त गरेर समतामूलक समाज निर्माण गर्नु अर्को राजनीतिक आवश्यकता हो। अब कुलमानजी उज्यालो र हर्क साम्पाङको चाहिँ के भन्छ घोषणापत्र विधानमा के देखेन भन्दाखेरि नेपालका विद्यमान विभेद अन्त गर्ने राजनीतिक मार्गचित्र के हो त्यो प्रश्न देखिएन।
फेरि भन्नुहोस् त एकचोटि।
कुलमान घिसिङ र हर्क साम्पाङको चाहिँ घोषणापत्र विधानमा नेपालको जुन अहिले विद्यमान विभेदहरू छन् होइन, जातीय विभेद, क्षेत्र विभेद, वर्ग, लैङ्गिक विभेद, 33% महिलाको राज्य सत्तामा उपस्थिति हुन अहिले पनि मुस्किल परेको छ, जबकि उनीहरूको जनसङ्ख्या 51 छ।
हजुर। हजुर हजुर। हजुर।
आदिवासी जनजातिहरूको जातीय जनसङ्ख्या आधारमा राज्यको नीति निर्माण तहमा पुग्न सकिरहेको छैन। अझै राउटे, कुसुन्डा, चेपाङहरू अहिले पनि चाहिँ एउटा बसिरहेको अवस्था छ होइन।
गिट्ठा भ्यागुरै खाएर बसिरहेको अवस्था छ।
यी चिजहरूको सम्बोधन गर्ने चाहिँ राजनीतिक सिद्धान्त मार्गचित्र के हो त्यो पनि त आउनु पर्यो नि होइन। त्यही कारण मैले भने नि अब अर्को
तर हर्क साम्पाङले त मेरो भिजनले बाहेक देश बन्दैन भन्ने खालका दाबी गरिरहनु भएको छ।
ठिक छ, त्यो क्लेम सुन्नुहोस् न, त्यो क्लेम गर्ने सुन्नुहोस् ठिक छ, मैले ठिक छ, त्यो भन्ने कुरा होला, त्यो भनेको कुरा चाहिँ कार्यान्वयन हुन्छ भन्ने राजनीतिक आधार चाहिँ के त भन्ने त मान्छे खोज्छ नि त।
कुलमान घिसिङले पनि उहाँको दस्तावेज मोटामोटी हेरेको छु मैले, ठिकै कुरा लेख्नु भएको जस्तो मलाई चाहिँ लाग्यो। हजुर।
जस्तो मैले तपाईँलाई उदाहरण दिएँ, अहिले नेपालको वर्तमान अवस्थामा 80 लाख नेपालका युवाहरू बाहिर छ।
हो हो।
80 लाख युवाहरू कहाँ छन्?
Not a joke, not a joke.
बाहिर छन्।
उहाँहरू सबैले देश चलाइरहनु भएको छ अहिले।
उसलाई नेपालमा खपत गर्ने कुन चाहिँ दलले अहिलेसम्मको चाहिँ निर्वाचनमा होमिन्छु भन्ने दलहरूले कुन चाहिँले एउटा चाहिँ प्रष्ट मार्गचित्र, जनतालाई विश्वास हुने एउटा चाहिँ मार्गचित्र चाहिँ कोरे तपाईँले देखाएको छ, तपाईँले भन्नु, तपाईँले थाहा पाउनु भएको छ?
हो।
थाहा पाउनु भएको छैन। एकचोटि चाहिँ के अरे रवि लामिछानेले चाहिँ म चाहिँ मन्त्री भएको कुनै कति दिनमा कति ल्याउँछ भने भोलि पर्छ र टिकट काटेर आफै आउँछ, कसले ल्याउनु पर्छ भन्ने खाले अभिव्यक्ति दिएको त्यो तपाईँलाई थाहा छ।
हो हो हो
त्यसपछि अहिले सहकारीको ठगको पीडामा गरिब जनता चाहिँ एक घोका मकै बेचेर जम्मा गरेको पैसा खाने ती
हो। हजुर।
भनौँ न अपराधीहरू शक्ति प्रदर्शन गरेर अहिले दिन दहाडे चाहिँ धरौटी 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 दिएर बाहिर निस्केर उनीहरूले गिजाइराखेको छ।
हामी त देश हाँक्छौँ भनेर निस्किरहेका छन्।
उसको पैसा कहाँ कसरी चाहिँ भुक्तानी दिने राज्यले सोध्नु परेन। वैदेशिक रोजगारमा तपाईँ वैदेशिक रोजगार विभागमा हेर्नुहोस्, म त्यहाँ अलमोस्ट हप्तामा एकचोटि पुग्छु, दिनमा 500-600 जना पीडितहरू त्यहाँ निवेदन दिन आउँछ।
होइन, यी सबै कुराहरू त छँदैछन् कि दाइ।
होइन, छँदै होइनन्, होइन, सुन्नु हो सुन्नु, यो अहिलेको वर्तमान होइन, तपाईँ सुन्नुहोस्, यो सुन्नु, यो समस्या होइन, सुन्नु
बेतिथि, यदि बेतिथि खोतल्ने हो भने नेपालमा प्रत्येक पाइलामा बेतिथि छ होइन। हामी चाहिँ कहाँ छौँ भने नि, हजुर हजुर, तपाईँले जुन प्रकारले यो बेतिथि देखिरहनु भएको छ होइन, यो बेतिथिलाई समाधान त राजनीतिले गर्ने हो।
हो, यो व्यतिथि सुन्नुहोस् न, यो व्यतिथिलाई सम्बोधन नगरेका कारण जेनजी मुभमेन्टको उदय भएको।
फेरि तपाईँ बेतिथि मात्रै देखाइरहनु भएको छ। हो, यसलाई त सम्मान गरौँ, जेनजी मुभमेन्टलाई सम्मान गरौँ।
अब फेरि यो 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 सुन्नु न, यो व्यतिथि, विसङ्गति, भ्रष्टाचार, दण्डहीनतालाई अन्त गर्न कुनै पनि दलले आफ्नो घोषणापत्रमा राजनीतिक मार्गचित्र कोर्दैन भने फेरि अर्को दोस्रो जेनजी मुभमेन्ट हुन्छ, त्यति बेला देश नरहने अवस्था हुन्छ।
ओके, हजुर।
त्यसको जिम्मेवारी तपाईँले लिने हो।
मैले त किन लिने हो र?
हो, त्यही कारण मैले के भन्छु भन्दाखेरि तपाईँ जस्तो पत्रकारहरूले अहिलेको राजनीतिक के भन्छ परिवेशभित्र खोताल्नुपर्ने कुराहरू नेपालका राजनीतिक दल चाहे त्यो नयाँ होस् चाहे त्यो पुरानो होस्, देश र जनताप्रति कति इमान्दारीपूर्वक लागेको छ, देश र जनताप्रति इमान्दारीपूर्वक लाग्ने कुराहरूले यत्रो 3 करोड नेपाली जनतालाई प्रभावित गर्ने व्यथितिलाई नजरअन्दाज गरेर आफ्नो कोरा सिद्धान्त अगाडि बढाएर चाहिँ साध्य हुन्छ?
होइन, यो सबै कुरा ठिक छ कि दाइ, तर तपाईँलाई पछ्याउने, तपाईँलाई एडमायर गर्ने, तपाईँको आफ्नो, तपाईँ शेर्पा भएकोले शेर्पा समुदायकै कुरा गरौँ न।
अनि
तपाईँले नेतृत्व गरिरहेको समुदायले चाहिँ तपाईँ एउटा पार्टीमा भएर नेता भइराख्दाखेरि चाहिँ यो मान्छेले चाहिँ मेरो पक्षमा वकालत गर्दैछ, गर्नेछ र मेरो कुरा राख्नको लागि सदनमा जाने ठाउँ चाहिँ उसले भेटेको छ, त्यहाँ टेकेर जाँदैछ भन्ने अपेक्षा गरिराख्दा आज तपाईँ त फेरि पार्टी नै लड्छु भन्दै हुनुहुन्छ।
मैले भन्दैछु त, ल सुन्नुहोस् न, मैले सुन्नुहोस् न, म चाहिँ फेरि कुनै उबाट प्रक्रियाबाट म सदनमा गएर हुन्छ के भन्नुहोस् न, कुरा बोल्ने हो।
यो त अनि तपाईँको कुरा तपाईँले समस्या मात्रै देखाउने कि समाधानको लागि कता कता प्रयास पनि गर्ने? होइन, तपाईँले आफ्नो कुरा त त्यहाँ बोल्नुहुन्छ होला नि त। तपाईँलाई 2 मिनट समय दिएँ, 2 मिनटमा तपाईँले चुरो कुरो त बोल्नुहुन्थ्यो होला नि त।
मैले सुन्नुहोस् न, ठिक छ, मेरो बोल्ने कुरा अहिले पनि म तपाईँको अगाडि बोलिरहेको छु, जुन कुरा म सदनमा बोल्न सक्छु त्यहाँ मैले बोलेर नीतिगत रूपमा त्यो चाहिँ पारित हुने सम्भावना के छ?
तर मसँग बोल्ने कुरा र त्यहाँ बोल्ने कुरा त अलिक फरक होला नि त।
जिरो छ। जुन पार्टीमा म छु त्यो पार्टीले अहिलेसम्म पहिचानको मुद्दा उठाएर अहिले सङ्गठन विस्तार गर्न सकिराखेको छैन, होइन? त्यो समय लाग्ला, होइन?
मैले के भन्छु भन्दाखेरि मेरो काम प्रत्येक पार्टीभित्र पहिचानवादी आन्दोलनकारीहरू, पहिचानवादी अभियन्ताहरू तयारी पार्ने हो। मलाई पनि हिजो हर्क गुरुङ, पद्मरत्न तुलाधर जस्ता चाहिँ नेताहरूको जुन प्रेरणाबाट म एउटा चाहिँ अभियन्ताको रूपमा चाहिँ रूपान्तरण भएको छु। म नमरुन्जेलसम्म उहाँहरूले चाहिँ बोकेको सपनालाई साकार भन्न मैले प्रयत्न गर्नेछु, होइन? त्यही कारण म
तपाईँलाई आतङ्कवादी भन्छन् क्या, यो सामाजिक आतङ्कवादी। तपाईँले चाहिँ अरूले आतङ्कवादी भन्नाले अरूले बम डङ डङ हान्छन्, पड्काउँछन्, लुट्छन्, तर तपाईँले चाहिँ बोलीले नै पड्काइदिनुहुन्छ अरे क्या। तपाईँ सामाजिक आतङ्कवादी हो?
हो, अब सामाजिक आतङ्कवाद उत्पीडित जाति समुदायको न्यायको लागि लड्ने एउटा आतङ्कवादी भन्दा मलाई, विद्रोही भन्दा मलाई कुनै आपत्ति छैन।
विद्रोही भन्ने शब्द त फेरि पनि अलिकति फरक शब्द भयो नि।
ठिक छ, होइन, फरक शब्द होइन, विद्रोह गर्ने हो, होइन? विद्रोह भनेको मतलब तपाईँले आफ्नो शक्तिलाई भ्यासम्मको विद्रोह गर्ने। मान्छे
तपाईँले सिङ्गो पार्टीको एउटा पङ्क्ति नेतृत्व वा त्यही मुद्दा केन्द्रित पार्टी बनाएर जाँदा त तपाईँहरूले केही गर्न सक्नु भएन। तपाईँ एक्लैले तपाईँको मुद्दालाई, अब तपाईँको यो पहिचानको मुद्दा, पिछडिएका वर्गहरूको मुद्दा, पिछडा वर्गहरूको आन्दोलन चाहिँ अब लगभग लगभग विसर्जनतिर गएको हो दाइ।
म मर्नु होइन, हो लाजेहाङ
लाजेहाङहरूलाई तपाईँहरूले त्यत्तिकै मार्न सहित बनाउनु भएको हो। लाजेहाङहरूको रगतको जवाफ तपाईँहरूले दिन पर्दैन?
हो वीर शहीद अमर शहीद लाजेहाङको मृत्यु वरणले सयौं लाजेहाङ उत्पन्न गरेको छ। आज मुकुमलुङमा मानिसले बलिदानीपूर्ण सङ्घर्ष गरेका छ। त्यो शहीदहरूको रगत सुक्न नपाउँदै मुकुमलुङमा केबल कार बनाउने खालको षड्यन्त्र पनि त्यहाँ भइराखेको छ। म के चाहन्छु भन्दाखेरि हो, एउटा माननीय भएर सदनमा जानुको सट्टा बरु सडकमा रहेर नागरिकता समाजभित्र रहेर हजारौँ लाजेहाङ, हजारौँ चाहिँ के भन्छ आङकाजी उत्पन्न गर्नु पर्यो, होइन? उनीहरूलाई प्रशिक्षित गर्नु पर्यो। अबको मेरो बाँकी जीवन मेरो साथीहरूले मलाई एउटा केन्द्र खोल्ने, केन्द्रमा प्रत्येक युवाहरूलाई प्रशिक्षण दिने, आफ्ना क्यारियरको बारेमा, पहिचानको मुद्दाको बारेमा अथवा आदिवासी जेनजी तयारी पार्ने, होइन?
ओके।
मलाई जहाँसम्म लाग्छ अब प्रतिनिधि सभा पुनर्स्थापना भइदियो, भोलि निर्वाचन बिथोलेर निर्वाचन पर सारियो भनेदेखि त फेरि पनि चाहिँ यसलाई चाहिँ रिग्रुपिङ गर्न त सकिन्छ। त्यही कारण म बाहिर रहे तापनि म अब अधिकतम मैले अब जनजाति मुभमेन्ट, जनजातिको चाहिँ के अरे महासङ्घमा एउटा युनिभर्सिटीमा जनजातिको मुद्दा अध्ययन गरेँ, होइन? त्यसको बारेमा मैले चाहिँ धेरै कुरा सिकेँ र सिकेको कुरा मैले चाहिँ अहिले लाखौँ लाख चाहिँ युवाहरूको बिचमा लाँदैछु। कसरी उसका चाहिँ पुर्खाहरू उत्पीडन परेका थिएन, अबको बाटो के हो भन्ने बारेमा मैले उहाँलाई चाहिँ एउटा मार्गचित्र, एउटा प्रशिक्षणको चाहिँ मैले कार्यक्रम राख्छु। म विभिन्न तहको, मैले भने नि, स्कुल पढ्ने विद्यार्थीको लागि छुट्टै एउटा चाहिँ पाठ्यक्रम लिएर, क्याम्पस पढ्नेको लागि छुट्टै पाठ्यक्रम लिएर र विभिन्न दलमा भएका युवाहरूको लागि पनि एउटा चाहिँ पाठ्यक्रम लिएर उहाँहरूले आवश्यकता अनुसार उहाँले बोलाएको ठाउँमा उहाँहरूलाई प्रशिक्षित गराउने।
हजुर।
म चाहन्छु प्रत्येक पार्टीभित्र विद्रोही नेता जन्मोस्, आफ्नो मुक्तिको लागि, आफ्नो भाषाको लागि, आफ्नो पहिचानको लागि, आफ्नो धर्मको लागि। पार्टीको दास हुनुभन्दा पार्टीभित्र चाहिँ विद्रोह गर्ने, होइन? अब ती महान नेता गजेन्द्र नारायण सिंहलाई म स्मरण गर्न चाहन्छु, होइन? जसले चाहिँ काङ्ग्रेसभित्र चाहिँ को नस्लवादी विरुद्धमा उसले आवाज उठाएर मधेसवादी दलहरू जन्माएका छन्। त्यही कारणले म के चाहन्छु भन्दाखेरि त्यस्तो खालको चाहिँ नेता एउटा अभियन्ताको रूपमा म आफूलाई चाहिँ के अरे एउटा भनौँ न रूपमा उभ्याउन चाहन्छु। धेरै युवाहरूलाई म चाहिँ के अरे यस्तो खालको अभियानमा लाग्नको लागि म प्रेरित गर्न म चाहन्छु। र मेरो बाँकी जीवन मैले भने सायद म माननीय भयो भने एकछिन 2 मिनट म टेबलमा बोल्नु सक्छु, तर म सडकमा त्यो माननीयले बोल्ने आवाजभन्दा हजार गुणा भोल्टेजको चाहिँ शक्तिशाली चाहिँ आवाज म प्रत्येक समुदायका युवाहरूलाई, प्रत्येक समुदायको चाहिँ बालबच्चाहरूलाई म त्यो प्रशिक्षण दिने उहाँहरूलाई चाहिँ एउटा कर्मठ एउटा चाहिँ नेता अथवा कर्मठ अभियन्ताहरू बनाउन म आफ्नो बाँकी जीवन समर्पण गर्नेछु।
यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, जानकारी गराइदिनु भयो, धेरै कुराहरू बताइदिनु भयो। तपाईँलाई तपाईँको आउन दिनको शुभकामना सहित धेरै धेरै धन्यवाद छ दाइ।
धन्यवाद।
नमस्कार।